नमस्कार है, म अर्जुन मैनाली। आज यहाँ रक्तदान गर्न चाहिँ म झन्डै 45 मिनट टाढाबाट चाहिँ ड्राइभ गरेर आइरहेको छु। यो अहिले कोरोना भाइरसको महामारीले गर्दाखेरि विश्वभरिकै मान्छेहरू चाहिँ चिन्तित थिए, डराएका छन्। करोडौँ मान्छेहरू बिरामी छन्, लाखौँ मान्छेले जीवन गुमाइसके। यस्तो अवस्थामा हस्पिटलमा रगतको एकदमै अभाव छ। यस्तो अभाव भएको बेलामा पनि यो ओभरसिज नेप्लिज फोरमले चाहिँ एउटा रक्तदान कार्यक्रम आयोजना गरेर ठुलो एउटा उपकार कार्य गर्न लागेको छ। र म आफैले पनि आज यो पेन्डामिकको पिरियडमा चाहिँ सातौँ पल्ट रक्तदान गर्दैछु। आउनुहोस्, तपाईँहरू पनि रगत दिनुहोस्। रगत दिएर चाहिँ कोरोना लाग्दैन, बरु अरूलाई बचाउन सकिन्छ है त। धन्यवाद।
अहिले तपाईँले यो विषयमा धेरै खालका धेरै प्रकारका भिडियो सन्देशहरू पनि हामी देख्छौँ। कतिपय भिडियो सन्देशले भिन्दै खालको सिम्बोल पनि बोकेको देख्छौँ।
एकदम एकदम
यसको उद्देश्य के हो? समग्रमा तपाईँको उद्देश्य भनेको रक्तदाताहरूलाई चाहिँ जगाउने हो।
समग्रमा एकदमै ध्यान आकर्षण गराउने, उहाँलाई रक्तदानको सन्देश गर्ने र रक्तदान गर्न उत्प्रेरणा गर्ने, बस त्यति मात्रै।
तर एउटा चाहिँ आम जनमानस एक प्रकारको आवाजहरू गुन्जिएको छ कि यस्तो पान्डामिकको बेलामा चाहिँ रक्तदान गऱ्यो भने चाहिँ कोरोना सर्छ भन्छन् नि, के हो त?
होइन, यो एकदमै गलत कुरा हो। मेरो चाहिँ मार्च 17मा चाहिँ म
You wanna do blood donation?
Yes, I have a 2:30 appointment.
रक्तदानै गर्न भनेर न्युयोर्कदेखि चाहिँ उहाँ नेपालको बाजुरासम्म जाने म योजनामा थिएँ।
What's your name?
मेरो चाहिँ प्लेन चलेन, त्यसपछि म जान पाइनँ। र त्यस यता चाहिँ म रक्तदान गर्न चाहिरहेको थिएँ र मैले चाहिँ एकदमै यो कोरोनाको महामारीको बिचमा चाहिँ अप्रिल 24मा चाहिँ न्युयोर्कदेखि कनेक्टिकटमा गएर मैले रक्तदान गरेँ
Oh, sorry.
Thank you very much. Thank you.
र त्यस यता चाहिँ अहिले न्युयोर्कमा नै रक्तदान गरिराखेको छु। आउनुहोस् मित्रहरू, रक्तदान गर्नुहोस्। तपाईँले दिएको रगतले एकपल्ट दिएको रगतले 3जना मान्छेसम्मलाई बचाउन सहयोग हुन्छ।
गरिसक्यो, भइसक्यो।
रगत दिएर हाम्रो शरीरमा केही पनि कमजोरी हुँदैन।
76 केशव राईको।
हेर्नुहोस् त, आज म 179 पल्ट रक्तदान गरेर
उहाँको बडी पनि हेर्नुहोस्, तपाईँले फिगर पनि हेर्नुहोस् होइन। यो जति बढी ब्लड डोनेसन गर्यो त्यति नै ह्यान्डसम भइन्छ हो।
त्यस्तो त होइन। खास गरी हामीले रगत दिनु भने जस्तै तपाईँले कुवा देख्नुभएको छ, कुवाबाट चाहिँ 2-4 बाल्टिनी पानी निकाल्दाखेरि तपाईँलाई केही पनि असर पर्दैन नि।
पानीमा कहिले सकिँदैन,
हाम्रो शरीर पनि त्यस्तै हो। तपाईँको शरीरमा अलिकति रगत निकालिन्छ, फेरि तपाईँको बोन म्यारोले रगत बनाएर शरीरमा सञ्चार गरिहाल्छ। बस तपाईँले दिएको रगतले अर्को कोही मान्छे बाँच्न पाउँछ, तपाईँलाई चाहिँ केही पनि फरक परेन।
फरक पर्दैन।
त्यही नै हो।
धेरै धेरै धन्यवाद तपाईँको यो एकदमै छोटो तर एकदम ल उहाँलाई प्रश्न।
एउटा प्रश्न हजुरसँगलाई म त्यसै, तपाईँले यो मन्दिरमा पनि प्रार्थना गरेको भिडियो हाल्नुभएको थियो रक्तदान
हो नि, हो नि।
अनि बालुवामा थिचेको टाउकोमा देखाएर हाल्नु भएको छ, यो सन्देश के हो?
गर्नको लागि।
पहिला म मन्दिरको बारेमा भन्न चाहन्छु।
हजुर हजुर
मान्छेहरू चाहिँ एउटा आस्था हो यो, खास कुनै यो चमत्कार मिराकल होइन, आस्था हो। म पनि एउटा भगवान्प्रति केही एउटा आस्था राख्थेँ। मलाई भगवान्सँग केही प्रार्थना गर्नु लाग्यो, भगवान् अहिले चाहिँ यो कोरोना मान्छेहरू चाहिँ पीडित छन्, मान्छेहरू डराइरहेछन्, उनीहरूलाई चाहिँ यो चाहिँ कोरोना विश्व बनाइदियो, उनीहरू आक्रान्त भए र अहिले रगतको पनि एकदम अभाव छ। चाहिँ यस्तो अवस्थामा गएर हामीहरू चाहिँ रगत दिन चाहिँ कोसिस गरिरहेको छौँ।
भाउजू भाउजू
म पनि गएर दिँदैछु भन्ने किसिमको चाहिँ एउटा सन्देश दिन खोजेको थिएँ। बस त्यति नै हो।
सफल। अनि मेरो प्रश्न खोइ त त्यो बालुवा मुनि तपाईँले टाउकोमा देखाएर तपाईँले
ए बालुवा, त्यो एक किसिमको थेरापी पनि हो। म बालुवामा गएर मैले इन्जोय गर्दै गर्दाखेरि मलाई के लाग्यो भने मेरो मन उथल पुथल भइरहँदाखेरि, इन्जोय
त्यहाँ फोन गरिदिनु न,
चिसो छ सुन्तला खाउँ न।
गरिरहँदाखेरि म यहीँबाट पनि चाहिँ मेरा समस्त फलोवर मित्रहरूलाई चाहिँ रक्तदान गर्नुहोस् भन्ने सन्देश दिन मन लाग्यो, मैले सन्देश दिएँ, त्यति नै हो।
यहाँ फोन गरेर खोलिदियो भन्नु न, खोलिदियो भन्नु, मेरो बिल गरिदिनु, मेरो गरिदिनु न। भगवान् थाहा छैन।
ल अरू
अब अन्तमा एउटा भन्नुहोस् कि रक्तदाता महानुभावहरूलाई चाहिँ यहाँ आउनुलाई कसरी प्रेरणा दिनुहुन्छ?
मित्रहरू, राम्रो काम गर्नको लागि कुनै अवसर खोज्नु पर्दैन। तपाईँले जहिले जहाँसुकै पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ र अमेरिकाको केसमा भन्यो भने 16 वर्ष पुरा भएको र हेल्दी हुनुहुन्छ भने तपाईँले चाहिँ आएर रक्तदान गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यो चाहिँ फिजिकली चाहिँ सम्भव छैन भने आफ्नो मित्रहरूलाई पनि जानुहोस्, तपाईँले गएर रक्तदान गर्नुहोस्। तपाईँले दिएको रगतले कमसेकम 3जना मान्छेहरू बाँच्छ। भोलि के थाहा, तपाईँ हामी जसलाई पनि पर्न सक्छ, त्यो रगत काम आउन सक्छ, रक्तदान गर्न जानुहोस् भनेर चाहिँ म त्यस्तो खालको चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।